यिनीहरूको पावर पुग्दासम्म। त्यसकारण यिनीहरूको एजेन्डा रवि थुन्ने हो, हाम्रो एजेन्डा लोकतन्त्र जोगाउने हो। हेर्नुहोस् है साथीहरू, यसरी बुझ्नु। अब हामी यसरी बुझ्नुपर्नेछ। यिनीहरूको एजेन्डा रवि थुन्ने हो, यिनीहरूको एजेन्डा रासपालाई हराउने हो। त्यहाँभन्दा अर्को यिनीहरूसँग चुनावमा एजेन्डै छैन क्या साथीहरू। कङ्ग्रेस, एमाले, माओवादी, उपेन्द्र यादव, के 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 नामै नचिनेका यिनी पार्टीहरू छन् नि, यिनीहरू सबैको एजेन्डा भनेको रा स पा हराउने हो अहिलेको चुनावमा। यिनीहरूसँग केही पनि एजेन्डा छैन। तपाईँहरूले देख्नुहुन्छ नि, प्रचण्डले एकीकरण गर्यो रे, होइन, कसले के के गर्यो रे, हेर्नु होला। चुनावसम्म यिनीहरू या त एउटै चुनाव चिन्ह लिएर लड्छन्, या त यिनीहरू सबैले ती ती सिट भागबन्डा गर्छन्, होइन, त्यहाँभन्दा बढी सिट त यिनीहरूले पाम्ला भन्ने पनि सोचेका छैनन्। यिनीहरूले सोचेका छैनन्, नेपाली जनताले त दिनेवालै छैनन्। नेपाली जनताले यिनीहरूलाई सिङ्गल डिजिटमा झार्दैछ साथीहरू। नेपाली जनताले कङ्ग्रेस, एमाले, माओवादी लगायतकालाई यिनीहरू सबैलाई सिङ्गल डिजिटमा झार्दैछ फागुन 21 को चुनावले चाहिँ। अनि यिनीहरूले जोगाउनको लागि यिनीहरू सबै मिलेर चुनावमा आउनेवाला छन्, तर यिनीहरू 10वटै दल मिले पनि सारा जनता एकातिर छ क्या। अनि त्यो जनताको तागत अगाडि यिनीहरू 200 दल मिले पनि केही गर्न सक्नेवाला छैनन् साथीहरू। यिनीहरू 200 दल मिले पनि त्यही मान्छे पार्टीका केन्द्रीय समिति निर्वाचन आयोगमा दर्ता गर्न जाने, झोला बोकेर जाने 5-6 जना मान्छे हो नि, त्यति हुन् यिनीहरूसँग चाहिँ। यिनीहरू निर्वाचन आयोगमा खुब दल दर्ता गर्न जान्छन् नि, कतिजना मान्छे जान्छन्? 5 जना जान्छन्, 6 जना जान्छन्। के का लागि जान्छन्? रविलाई चुनाव हराउन जान्छन् क्या। यिनीहरूको चुनावको एजेन्डै केही छैन। यिनीहरूको चुनावकै एजेन्डा भनेको रविलाई हराउने, रासोपालाई हराउने। किन? जित्यो भने हामीलाई थुन्छ। ए बाबा, हामीले त चाहेकै त्यही हो त, हामी नेपाली जनताले चाहेकै त्यही हो, तिमीहरूलाई थुन्नै चाहे हो, तिमीहरूले लुटेको पैसा फिर्ता गर्न चाहे हो, अनि त त्यसपछि त हामी त रविलाई जिताउँछौँ जिताउँछौँ नि। हो, यो भएर साथीहरू निमेश लम्साल जस्तो कोही न कोहीको रासपासँग कुनै सम्बन्धै नभएको मान्छे बोल्न आयो क्या। रासपासँग सम्बन्धै छैन निमेश लम्सालको, तर हामीहरू बोल्न बाध्य भयौँ यिनीहरूको यही पाराले गर्दाखेरि चाहिँ। अब फागुन 21 को चुनाव साथीहरू, मैले भन्दै थिएँ, नेपाली कङ्ग्रेससँग फागुन 21मा भाग लिन जाने चुनावी एजेन्डा छैन। नेकपा एमालेसँग फागुन 21मा भाग लिन जाने चुनावी एजेन्डा छैन। प्रचण्डको झुन्डसँग चाहिँ अब त्यो पार्टीको त के नाम लिनु र, के नाम लिनु र, होइन? प्रचण्डको झुन्डसँग चाहिँ फागुन 21मा भाग लिन जाने चुनावको एजेन्डै छैन। उनीहरूसँग हद से हद भए मेरो पार्टी, मेरो मान्छे चाहिँ फलानु पार्टीबाट उठ्दैछ, भोट दिनु भन्ने हो कि उनीहरूको एजेन्डा चाहिँ। हेर्नुहोस् है साथीहरू, उनीहरूको एजेन्डा के छ भने, ए मेरो फुपाजु उठ्नु भएको छ, भोट दिनु होला है, बस। यिनीहरूले के गर्छन् भने आफ्नो नातेदार र आफ्नो कार्यकर्ता प्रयोग गरेर मेरो फुपाजु चुनावमा उठ्नु भएको छ, प्लिज मेरो फुपाजुलाई भोट दिनुहोस् है भन्ने हो क्या त्यहाँ नेपाली जनतालाई। अब हेर्नुहोस् है साथीहरू, तपाईँहरू के बुझ्नुहोस् भने चुनावमा मेरो फुपाजुलाई, मेरो दाइलाई, मेरो काकालाई भोट हालिदिनुहोस् भनेर माग्ने पार्टीलाई, व्यक्तिलाई भोट दिने हो कि नेपालको लोकतन्त्र जोगाउँ भन्नेलाई भोट हाल्ने हो? मेरो पार्टीको सभापतिलाई भोट हाल्न दिनुहोस् भन्ने मान्छेलाई तपाईँहरूले भोट दिनुहुन्छ कि नेपालको न्यायालयलाई स्वतन्त्र बनाऊ भन्नेलाई भोट दिनुहुन्छ? मेरो मिज्जू चुनावमा उठ्नु भएको छ, त्यसकारण मेरो मिज्जूलाई जिताइदिनुहोस् है भन्ने मान्छेलाई तपाईँ भोट हाल्नुहुन्छ कि नेपालको प्रहरीलाई जनताको सुरक्षा दिने बनाउनुपर्छ भन्नेलाई भोट दिनुहुन्छ? मेरो सानीमाको छोरो चुनावमा उठ्या छ, त्यसकारण मेरो सानीमाको छोरालाई जिताउनुपर्छ है भनेर तपाईँसँग भोट माग्न आउनेलाई भोट दिनुहुन्छ कि नेपालमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, गरेर देखाछौँ हामीहरूले, यी देख्नु भएको छ, त्यही गर्दा गर्दै हामीहरूलाई थुनिदिए, अब हामी नेपालको पार्लियामेन्टमा बहुमत साथ जान्छौँ, तपाईँहरूले हामीलाई दिएपछि मात्रै सम्भव छ, तपाईँहरूले नदिँदासम्म त सम्भव छैन, त्यसकारण हामी तपाईँसँग भोट माग्न आयौँ भन्ने शक्तिलाई भोट दिनुहुन्छ। यो हो नि त कुरा त नेपालको राजनीतिको बहस त। अब त मेरो छोरीलाई यहाँ फकाउनु पर्ने हो, छोरी यहाँ मसँग आएर बाबाई के भयो, रवि लामिछाने त यो देश जोगाउने मान्छे हुन् भन्ने बुझिसकेका छिन् मेरो छोरीले पनि। Can you tell me who is Rabi Lamichhane? ल सरी है साथीहरू, सानो छोरी मेरो फेरि यहाँ आइन्, म एकैछिन छोरीसँग बिजी भएँ। घरमा भएपछि सबभन्दा पहिलो प्राथमिकता फेरि फ्यामिली नै हुन्छ, बच्चा बच्चीहरूलाई नै टाइम दिनुपर्छ। म एकैछिन छुट्टिएँ साथीहरू, म छोरीसँग व्यस्त भएँ।
अब यही हो साथीहरू, अब यसलाई अलि धेरै बोलाउँला, आज मात्रै बोलेर हामी सकिँदैन श्वेता म्याम है। तपाईँले एकदम म तपाईँलाई thank you very much, very much भन्न चाहन्छु श्वेता म्यामको लाइभमा नै।
भुनेर तल एउटाले हेर्नु त दुईटा पानको पात पठाउनु भएको त्यो मलाई कता कता चिने जस्तो लाग्छ। हाम्रो सदीप बास्तोलालाई कसैले चिन्नुहुन्छ भने जुरुक्क बोकेर माथि लिएर आउनुहोस् त।
ए सदीप सर, सदीप सरको कुरा धेरै भयो सुन्न नभए। ल म तल झर्छु श्वेता म्याम, सदीप सरलाई तान्नु।
पर्दैन सर, पर्दैन, ठिक छ, बस्नु सर बस्नु।
सदीप
उहाँ त यहाँ बिचमा मोडा सोडा हालेर भए पनि बस्नुहुन्छ, एकदम ज्ञानी मान्छे हो।
आइसक्नुभयो, आइसक्नुभयो निमेश सर, यतिकै राखेर सुन्नुभयो हुन्छ नि बच्चासँग थोरै।
ल ल त्यही हो, आङछिरिङ sir, Shweta ma'am, Sadip sir, Kamal sir, Pujan sir, Chandra ma'am अनि पदम सर, हामीले यो कुरा चाहिँ फागुन 25 सम्म नन स्टप लैजानुपर्छ, नन स्टप लैजानुपर्छ।
Nimesh sir नमस्कार है, नमस्कार।
फागुन 25मा चाहिँ रवि लामिछाने नखु कारागारबाट प्रधानमन्त्रीको रूपमा निस्किनुहुन्छ, त्यसपछि बल्ल हामी चुप्प लाएर बसौँला। हस्।
ल निमेश सरलाई धेरै धेरै धन्यवाद।
सदीप भाइ।
श्वेताजी म थोरै बोलौँ,
हजुर हुन्छ दादा, तपाईँ नै बोल्नु अनि सदीप भाइलाई दिन्छु नि त।
ल म थोरै बोल्छु।
हस्।
सटिकमा एकदमै निमेश सरले एकदम एउटा स्वतन्त्र नागरिक भएर स्वतन्त्र र निष्पक्ष न्यायको लागि बोलिदिनु भएछ। त्यस्तै गरेर हाम्रो रेशम अधिकारी पनि हुनुहुन्छ, उहाँ पनि स्वतन्त्रै हुनुहुन्छ, तैपनि उहाँले पनि बुलन्द रूपमा रविको न्यायकै लागि बोलिदिनुहुन्छ। उहाँ दुईजनालाई विशेष गरेर म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ चाहिँ अब हाम्रो निमेश सरले भनिहाल्नुभयो विनोद चौधरीले अदालत किनेको छ भन्ने कुराहरू, यो सत्य घटना है, यो सत्य घटना हो। विनोद चौधरीले चाउचाउ कम्पनी नेपालमा खोलेको छैन। नेपालमा विनोद चौधरीले खोलेको छ त गुन्डा र न्यायालयको वकिल मात्रै चाहिँ पैसाबाट किनेर बोकेर बसेको छ। उसले सबै फ्याक्ट्री कम्पनीहरू चाहिँ बेला तपाईँको इन्डियामा खोलेको छ। एकजना मान्छे त्यो उसको आफन्तजन नजिककोहरूलाई एक दुईजनालाई तलब दिएको होला, जागिर दिएको होला, तर नेपालभित्र सबभन्दा मजौला कम्पनी खोल्नेमा सबभन्दा समस्या पार्ने भनेको विनोद चौधरी र यो गोल्छा ग्रुप हो। यिनीहरूले देशलाई यति साह्रो ट्याक्स छलेर बसेछन् कि हिजो कहाँबाट एनटिसीको चाहिँ त्यो बार्गेनिङ नमिलेर न्युजमा वात्तै आएर त्यो पैसा चाहिँ ट्याक्स तिरेको छैन छ भनेर चाहिँ जनताको बिचमा गयो। तर यो काङ्ग्रेस र एमाले त तपाईँको चाहिँ नि विनोद चौधरी यो गोल्छा ग्रुपहरूले त छोपेर राखेर राखेर अरबौँको चाहिँ ट्याक्स तिरेको छैन, ट्याक्सै तिरेको छैन। उनीहरूले त जति पनि ट्याक्स तिर्नुपर्ने त्यो पैसा सबै अदालत किन्ने होइन, मूलधारको मिडिया किन्ने, कैलाश सिरुवा किन्ने, त्यसपछि चाहिँ नि काङ्ग्रेसको दुई चारजना अलिकति बोल्नु सक्ने चाहिँ नि त्यो झोलेहरू किनिदिने, त्यसपछि उनीहरू मिडियामा आउने अनि उहाँहरूको एकदम हाई हाई गर्ने। अनि सबभन्दा समस्या नै विनोद चौधरीको होस् कि काङ्ग्रेसको होस् कि कैलाश सिरोयाको होस् कि एमालेको होस्, आँखाको तारा नै रवि हो। उसलाई कसरी हुन्छ जेलमा थुन्नुपर्छ, थुन्नै पर्छ। उनीहरूले साम दाम दण्डभेद यो भएभरको संयन्त्र लाएर उसले चाहिँ जेलमै थुन्ने, कसरी हुन्छ थुन्ने। अब हिजो चाहिँ यहाँ हिजो कसरी चाहिँ कुरा भयो भने यहाँ ओसो सरले कुरा गर्नुभएको थियो। ओसो सरले के भन्नुभयो भने सुन चोर्ने टोली बाहिर लखर लखर हिँडिरहेछन्, नुन चोर्नेलाई आरोप लगाएछ। त्यो नुन चोरेको फेरि नुन चोरेर खाएको पनि प्रुफ भएको छैन। त्यही सापट लिन्छु ओसो सरबाट र निमेश सरबाट म त्यो कुरा सापट लिएँ मैले। नुन चोर्नेलाई तपाईँको जेलमा राखेछ, तर त्यो नुन चोरेको पनि पत्तै लागेको छैन। तर कसरी हुन्छ उनीहरूले जेलमै सडाउने? यहाँ काङ्ग्रेस एमाले माओवादीको एजेन्डा भनेको काङ्ग्रेस एमाले माओवादी र कोही कोही पञ्चायतीहरूको विचार र भावना लोकतन्त्र जोगाउनेमा होइन। कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने, कसरी हुन्छ सिद्ध्याउने? जेलमा हालेर हुन्छ कि होइन, आन्दोलन भइरहेको भित्र छोडेर हुन्छ कि? आन्दोलन त्यत्रो 10-20 हजारको आन्दोलन भएर चाहिँ नखु काँडाघरको वरिपरि घेरेछ। यो काङ्ग्रेस र एमाले त्यहाँ नखु काँडाघर जल्छ भनेर छोडेको र रवि लामिछानेजीलाई होइन। साथीहरू तपाईँहरूले बुझ्नुहोला, यिनीहरूले यदि मूलधारको मिडिया र तपाईँ हामीसँग सामाजिक सञ्जाल नभएको भएदेखि त्यो 11 बजे राति 11 बजे पक्रिने बित्तिकै उसलाई लगभग लगभग त्यो चाहिँ दासढुङ्गा काण्ड जस्तै बनाइदिन्थ्यो, मदन भण्डारीलाई जस्तै बनाइदिन्थ्यो। मैले इमिडिएट फेसबुक लाइभ गरेर मैले साथीहरू, आदरणीय साथीहरू, यो पुलिसको बिहान जहाँ जहाँ जान्छ तपाईँहरू नछोड्नु होला, पछाइ पछि उहाँहरूलाई फलोअप गर्नु होला। होइन भनेदेखि यिनीहरूले दासढुङ्गा काण्ड दोहोऱ्याउँछ है। रासपाको साथीहरू त्यति चाहिँ विचार गरिदिनु होला। बरु म मरौँला, रविलाई बचाउनु पर्छ, हामी बचाउनु पर्छ, उसको आवाजलाई बचाउनु। म रवि ह्यान्डसम भएर मैले मन परेको पनि होइन, र रवि धेरै राम्रो बोल्ने भएर उसलाई मैले मन पराएको पनि होइन, तर रविले देशभित्र ल्याएको एजेन्डा चाहिँ मैले मन पराएको हो क्या। त्यो एजेन्डा चाहिँ मसँग मिल्छ, त्यो एजेन्डा चाहिँ निमेश सरसँग मिल्छ, त्यो एजेन्डा चाहिँ यो बाको श्वेताजी लगायत यो 155 54 जनाकोसँग चाहिँ नि एजेन्डा मिल्छ। त्यही कारणले हामीले रविलाई छानेको। त्यस कारणले गर्दाखेरि अब यहाँ तपाईँको अघि निमेश सरले पनि कुरा उठाउनु भयो, मैले पनि त्यही कुरा उठाउँछु भनेको थिएँ। यहाँ उद्योगपतिले तपाईँको चाहिँ नि 23 अर्ब रुपियाँ चाहिँ नि विद्युतको महसुल तिरेको छैन। किन एमाले त्यसलाई मिना गरिदिनुपर्छ भन्छन्, किन काङ्ग्रेसले मिना गरिदिनुपर्छ भन्छन्? 23 अर्बको ठाउँमा 10 अर्ब लगेर काङ्ग्रेस र एमालेलाई बाँडफाँड गर्छन् तिनीहरूले। अनि त्यसपछि त्यहाँबाट 13 अर्ब त त्यो उद्योगपतिहरूलाई त नाफा भइहाल्यो। त्यसपछि उसले फेरि विद्युत फटाफट उपभोग गर्नु पाए। त्यो कारणले यिनीहरूले हिसाब गर्छ क्या। अब तपाईँको एनसेल छ अलिकति ठुलो रूपमा चाहिँ तपाईँको चाहिँ नि आएर यो काङ्ग्रेस र एमाले अलिक खानु पाएन होला, तर खानुको लागि त्यहाँ त्यो बिचौले र त्यो ठुलो मुख, त्यो हाइनाको मुखभन्दा ठुलो बनाएको काङ्ग्रेस एमाले यति जोडले त्यो मिलाउँछु भनेर लागि परेछन्। त्यही हिजोको दिनमा चाहिँ पैसामा बिक्ने अदालतका चाहिँ न्यायाधीशहरू यत्रो चाहिँ नि होइन हाइनाको जत्रो मुख लगाएर ल योलाई यहाँबाट मिलाउन सकिन्छ अथवा यताबाट। आज एउटा न्युज आइरहेछ फेरि अर्को, त्यो एनसेललाई थाहा नपाइकन यो केपी शर्मा ओलीले चाइना कम्पनीलाई बेच्नुलाई लागिरहेछ तपाईँको। अब यो फ्याक्ट हो कि होइन, ट्रुथ हो कि फ्याक्ट न्युज हो त्यो थाहा भएन, तर यो काङ्ग्रेस एमालेको कामै देश बेचेर खाने हो, उद्योग धन्दा बेचेर खाने हो। संसारमा तपाईँको चाहिँ सबभन्दा पहिला सबभन्दा गोराकाली टायर पुर्याउने को तपाईँको दक्षिण कोरियासम्म गोराकाली टायर पुर्याउने नेपालको त्यो टायर बेचेर खाने यो नेपाली काङ्ग्रेस हो, यो एमाले हो होइन। जुट मिल कारखाना हेर्नुहोस्, जनकपुर चुरोट कारखाना हेर्नुहोस् होइन, बाँसबारी छाला जुत्ताहरू हेर्नुहोस्, सबै बेचेर खाने यिनीहरू। तर त्यो बेच्नेमा अहिले आएर लास्टमा कसले सपोर्ट गर्छ भन्दाखेरि यही विनोद चौधरी जस्तो चाहिँ नि देश ठगेर खाने काङ्ग्रेसका चाहिँ झुन्डाहरूले हो। अहिले तपाईँ हामी एउटा उद्योग दर्ता गर्न जाउँ त काङ्ग्रेस र एमालेको त्यो विनोद चौधरीबाट पोषित भएको चाहिँ त्यो कर्मचारीले के गर्छ भनेदेखि तपाईँ हाम्रो मजौलो उद्योग खोल्दाखेरि तपाईँको फाइल गरी पल्लोपट्टि सचिवको कुर्सीमा फालेछ, त्यो सचिवले अर्को कुर्सीमा फालेछ, अर्को सचिवले टेबल मुनि हालेछ। मैले 2003 सालमा एउटा कम्पनी रजिस्टर गर्दाखेरि मेरो उद्योगको चाहिँ त्यो नामै हटाइदिएको थियो। लास्टमा टेबल ठटाएर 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 बल्ल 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 दर्ता भयो। यस्तो खालको काङ्ग्रेस एमाले भित्र यति झुन्डाहरू पालेको हुन्छन् कि ताकि कर्मचारी त्यो गेट खोल्ने पिउनदेखि लिएर माथिल्लो तहको चाहिँ उच्च तहको चाहिँ नि कर्मचारी सबै काङ्ग्रेस र एमालेको हुन्छ।
साथीहरू सबैले ट्याप ट्याप गर्नु ल।
अब मैले काङ्ग्रेसको ज्वाला बोकेर गयो भनेदेखि त्यहाँ तुरुन्तै दर्ता पनि भइहाल्छ फेरि। अब मलाई विडम्बना कहाँ लाग्छ भनेदेखि अब 36 वर्षदेखि सरकार चलाएको यो शेरबहादुर देउबा, यो नाम पनि लिनु घिन लाग्छ मलाई। त्यत्रो प्रधानमन्त्री र तपाईँको गृहमन्त्री सबै खाएर त्यो ठाउँमा टाँसेर बसेको त्यो एउटा शेरबहादुरलाई थाहा छैन। म भोलि बिरामी भयो भने मैले हस्पिटल यही देशमा बनाउनुपर्छ, म यहीँ उपचार गर्नु पाउनुपर्छ, मेरो जनताले यहीँ उपचार गर्नुपर्छ। त्यो शेरबहादुर र केपीले हाँच्यु आउँदाखेरि थाइल्यान्ड पुग्नुपर्ने, सिङ्गापुर पुग्नुपर्ने होइन होला नि त, भिजनै छैन। त्यही म त त्यो जुन बितेर गएको गिर्जालाई पनि बेसरी गाली गर्छु अझै पनि। म त गिर्जाको त्यो हड्डी ल्याएर अझै एकचोटि जेलमा त्यसलाई पनि अलिकति कारबाहीको रूपमा चाहिँ फोटो र त्यसको हड्डी चाहिँ राखेर 10 वर्ष जति जेल हाल्नुपर्ने जस्तो लाग्छ, हाल्नु पनि पर्छ। यिनीहरूलाई थाहा छैन 18 घन्टा लोड सेडिङ हुँदो रहेछ त। तर को जुन एउटा विज्ञ मान्छे आयो भनेदेखि 18 घन्टा लोड सेडिङ त छु मन्तर गरे जस्तो गरेर फेरि हट्दो रहेछ त। किनभने काङ्ग्रेस एमाले माओवादी विदेशबाट ल्याएको जति पनि यो ब्याट्रीहरू छन् त्यसैमा चाहिँ लिप्त भएर चाहिँ नि टन्न पैसा अकुत सम्पत्ति कमाउने, अहिले यहाँ ग्यासको चाहिँ नि तपाईँको चाहिँ नि ग्यासको चाहिँ घरिघरि तपाईँ चाहिँ मजाले चाहिँ यिनीहरूले बिल बढाउँछ।
सकिन लाग्यो भाइ, सकिन।
कसरी बिल बढाउँछ भने काङ्ग्रेसका ती जुन्डा त्यो विनोद चौधरीले ग्यास अकुत सम्पत्ति अकुत टनको टन होइन ब्यारलको ब्यारल किनेर उसले चाहिँ पुरा रूपमा चाहिँ उसले डम गर्छ, देशैभरि पुग्ने डम गर्छ उसले। त्यसपछि त्यो डम गरिसकेपछि के गर्छ, त्यसपछि ठ्याप्प ग्यास बन्द भयो भनेर चाहिँ नि इन्डियाबाट ग्यास बन्द भयो भनिदिन्छ। त्यसपछि लास्टमा त्यसको ग्यासको मूल्य फ्याट्ट बढाइदिन्छ। त्यसपछि एक महिनामा यो विनोद चौधरीको टोलीले एकैचोटि खरबौँ रुपियाँ एक महिनामा खरबौँ कमाउँछ। यस्तो खालको व्यक्ति एउटा काङ्ग्रेस एमाले गुज्रेको छ। अनि दुःख पाउने चाहिँ तपाईँ हामी यहाँ फेरि न्यायको पक्षमा लड्नेहरू, अनि फेरि हामी नै ग्यास नपाएर फेरि किनेर खाने त्यही विनोद चौधरी त्यो देश लुटुवासँग फेरि यो यसरी पैसा गुमाउँछ कि यिनीहरूले। तपाईँको पेट्रोल होस्,
दादा म टाइम दिन्छु सदीपलाई अलि
म सिधाइदिन्छु श्वेता बहिनी, म सिधै दिइहाल्छु। त्यस कारणले गर्दाखेरि यो विनोद चौधरी, यो गोल्छा ग्रुपको टोली, यो मूलधारको मिडियामा भएको कैलाश सिरोहे, त्यो अर्को एकजना पनि छ त्यो सम्पदा त्यो के किशोर श्रेष्ठ भन्ने कि के, यिनीहरूले काङ्ग्रेस एमाले खालि नभएको नभएको न्युज पनि राम्रो लेखेर आउँछन्। हाम्रो पक्षमा फेरि रविको पक्षमा राम्रो कुराहरू उनीहरूले बङ्गाएर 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 लास्टमा नेगेटिभ बनाएर चाहिँ पब्लिकलाई पुर्याइदिन्छ। त्यस कारणले हामीले को कोलाई बहिष्कार गर्नुपर्छ भनेर सुन्नुहोस् है। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविलाई न्याय दिनुको लागि हामीले बहिष्कार गर्नुपर्ने विनोद चौधरी, गोल्छा ग्रुप, कैलाश सिरोया, त्यस्तै गरेर अदालतमा भएको त्यो कालो कोठेहरू, ब्युरोक्रेसीहरू होइन, कर्मचारी तन्त्रहरू विभिन्न, त्यसपछि अरू लास्टमा आएर त्यो ठेकदार जोलेहरू अरबौँको चाहिँ नि ठेक्का बोकेर हिँड्ने होइन, 3-4 वर्ष हुँदा पनि। अब यो यही मेलम्चीको कुरा गर्छु म तपाईँहरूलाई, अलि लामो भयो माफ गर्नु होला, मेलम्चीको कुरा गर्छु। म 7 क्लासमा पढ्दाखेरि मेलम्चीको चाहिँ उद्घाटन भएको। मैले सोचेको थिएँ ल काठमाडौँमा निकै अब हिमालको चिसो पानी खानु पाउने भयो, अहिलेसम्म मेलम्चीको चिसो पानी काठमाडौँमा छैन। भनेपछि यो काङ्ग्रेस र एमाले मेलम्चीकै लागि कति धेरै राजनीति गरेर बस्यो त, कति पैसा खुम्लाए, कति ठेक्का तोडे, कति काङ्ग्रेसका चाहिँ झोले त्यो ठेकदारहरूलाई मान्छे बनाए। अहिले त्यही रामेछापमा जीव छिरिङ शेर्पा भन्ने एकजना एउटा काङ्ग्रेसको चाहिँ फेरि झोले सांसद छ त्यहाँ, त्यही सांसदले तपाईँको भूकम्पको बेलामा तातो पानीबाट नाका खोल्नुको लागि 7 अर्बमा चाहिँ तपाईँको चाहिँ होइन 7 खर्ब हो, 7 खर्बमा तपाईँको चाहिँ नि लगभग लगभग त्यो बाटो खोल्ने टेन्डर लियो। 1 खर्ब चाहिँ केपी ओलीलाई पुऱ्याएको रे सिधै त्यो टेन्डर पार्नुको लागि। ल हेर्नुहोस् त। अनि 1 खर्ब चाहिँ तपाईँको शेरबहादुरको घरमा, त्यो आर्जुको घरमा पुऱ्यायो। अब यस्तो खालको ठेकदारहरू, ठेकदार जीप छिरिङ हेरे त्यही ठेकदार, त्यो ठेकदारको चाहिँ नि फटा एक नम्बरको। त्यसपछि त्यो एउटा तामाङ छ, त्यो अस्ति भर्खरै त्यो राज्य मन्त्रीबाट केपीको प्रधानमन्त्री हुने बेलामा त्यो बाहिर निकालेको त्यो एकजना त्यो काजीमान कि के भन्ने तामाङ, त्यो ठेकदार हेर्नुहोस् है, ठेकदारहरू सांसद भएको जीप छिरिङ शेर्पा, त्यो तामाङ, अर्को त्यो सिन्धुपाल्चोकको के कहाँ कुन जिल्लाको त्यो तामाङ, त्यो ठेकदार उद्योगपति ठगमा पर्नेहरू हेर्नुहोस् ल तपाईँको।
दादा दादा छोट्याउनु भन्ने थाले है मान्छे तल।
हजुर म छोट्याउँछु, सरी, मलाई एकदमै तपाईँहरूको लाइफमा आउनु मन पनि छ, फेरि बोलेपछि भुटुटी आइहाल्छ है। त्यसपछि त्यो विनोद चौधरी हेर्नुहोस् ठेकदार, विनोद चौधरी हेऱ्यो नि त्यही ठेकदार, ल हेर्नुहोस् त।
होइन, म फेरि हजुरलाई दिन्छु नि टाइम, फेरि हजुरलाई दिन्छु नि।
अब यस्तो ठेकदार उद्योगपतिहरू यस्तो
सर, धेरै पछाडि यो हाम्रो सदीप भाइको दर्शन पाइएछ, उहाँको आवाज पनि सुन्नलाई हामी आतुर भइरहेछौँ, त्यही भएर आङ छिरिङ सर सरी।
हुन्छ हुन्छ, म सिधै दिइहालेँ। त्यस कारणले यस्तो ठेकदारहरूलाई हटाउनुकै लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब तपाईँ हामी सबैले रविको यो जेललाई होइन, जेलमा जुन चलन गरेको छ उहाँलाई बिना फोकटमा चाहिँ नि मुद्दा लगाएर जसरी थुनेको छ उसको सम्पत्ति होस् कि जेसुकै होस्, जे जे चाहिँ काङ्ग्रेसले तिर्छु भनेर हिँडेका छन्, छोडिदिनुहोस्। अब रविलाई न्याय दिनुको लागि मात्र फागुन 21मा चुनाव घन्टीमा छाप लगाइदिनुहोस्, त्यही नै तपाईँहरूले न्याय दिनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ म सिधै दिइहालेँ सरी है। त्यस कारणले अब फेरि यहाँ काङ्ग्रेस र एमाले चाहिँ कतिखेर अब चाहिँ रासोपाले आन्दोलन गर्छ र त्यो बिचमा घुसपेट गरेर विभिन्न लालछना लगाउनले तयार भएको छन्। त्यस कारणले अहिले आन्दोलनको चाहिँ नि स्पष्ट रूपमा चाहिँ आन्दोलनमा जाने निर्णय चाहिँ नगरिदिनु हुनलाई विनम्र अनुरोध गर्दै म माफी माग्छु। लामो भयो, धन्यवाद।
ल सदीप भाइ, ल जाओस्
एकछिन बस्नु होला आङछिरिङ सर, आङछिरिङ सर नजानु होला, एकछिन बस्नु होला है त, नजानु होला। आज सन्दीप भाइलाई धेरै
अहिले हजुरलाई फेरि दिन्छु नि दादा, हजुरको कुरा राम्रो छ कि, तर यहाँ हाम्रो भाइ धेरै दिन पछाडि जोडिन्छ अनि टाइम हुँदैन कि उसँग, त्यही भएर चाहिँ हो।
हो, सन्दीप भाइलाई धेरैचोटि हामीले चाहिँ उ गरिरहेको थियौँ, वेट गरिरहेको थियौँ, भिडियो त हेरौँ, लाइभमा चाहिँ भेटाएको थिएनौँ। ल सन्दीप भाइ किन हराउनु भयो त्यो कुरा भन्दै अरू कुरा भन्नु होला।
हजुरहरू बोलिरहनु भएको छ, कोही अझै बोल्नु भयो भने बोल्नुहुन्छ। म आज 1 घन्टा 1.5 घन्टा।
नमस्कार है, नमस्कार सदीप सर।
नमस्कार नमस्कार तपाईँहरू सबैजना।
नमस्कार। ल
अलि आवाज अलिक क्लियर भएन बाबु,
ल यहाँ अलि आएन मेरो आवाज नआयो, अहिले आयो?
अहिले चाहिँ आयो।
चिसो लाग्यो जस्तो छ हजुरलाई।
होइन, चिसो लागेको छ नि, यो साउन्ड कम गरेर हो। तपाईँ यहाँ श्वेता दिदीलाई पनि देखिरहेको हुन्छु मैले, फुसु फुसु हेरिरहेको हुन्छु। यहाँ कमल सर त अब बोलिरहेको हुन्छु, हाम्रो पूजन सरलाई पनि देखिरहेको हुन्छु होइन। पूजन सर जहिले पनि उताको पार्टीको धारको भए पनि यता आएर चाहिँ कुरा गरिरहनु भएको हुन्छ। अब निमेश सरलाई त भुल्नै सकिँदैन, झन् निमेश सरलाई पनि देखिरहेको हुन्छु। अब केशव सरलाई त मैले पोखरै गएर भेटेको, केशव सरको त कुरै नगर, अब लक्ष्मी दिदीलाई भेटेकै हो। अब आङछिरिङ दाईको त अब के अरे आङ दाईलाई त अब हामीले के अरे
सानो आवाज भयो भन्ने तलबाट मेसेज आउनु थाल्यो, सानो आवाज भयो अरे।
आवाज हुन्छ मेरो आज रोक्नु है, त्यसो भए एयरपोर्ट लाएर बोल्नु
एकचोटि म्युट अनम्युट गर्नुहोस् न।
ठिकै छ, ठिकै छ, अलि मोबाइलको नजिक गएर बोल्नु, नजिक गएको बेला आएको छ, नजिक गएको बेला आएको छ, बस यति नजिक गएर बोल्नु त, मोबाइलको नजिक गएर।
एकछिन। अब अहिले आएको छ, अहिले आएको छ अहिले।
ठिक छ, ठिक छ, बोल्नुहोस् बोल्नुहोस्।
ल त्यही त, यहाँ हाम्रो आङ दाई त अब एकदम जोसिलो हुनुहुन्छ।
आएको छ, आएको छ,
यहाँ चन्द्र भन्ने हाम्रो सिस्टर हुनुहुन्छ होला, मैले उहाँ खासै चिनेन, यहाँ घन्टीको चिन्ह राख्नुभयो। तल पनि सबैजनालाई नमस्ते, धेरै दिनपछि तपाईँहरूसँग कुरा गर्नु पाएँ, खुसी लाग्यो। यहाँ तल सुन्नुहुने सबैजनालाई नमस्ते। तपाईँहरू धेरै यहाँ यो
आज के भएको छ, ख्यार ख्यार आयो फेरि,
आवाज आएन?
आवाज आएन।
ख्यार ख्यार आएछ।
आज जस्तो छ। यहाँ दिदी पनि आउनुभएको छ,
अघि
डिस्टर्ब आइरहेछ यार सदीप।
दिदी पनि आउनुभएको छ, दिदी पनि।
अघि हेडफोन कनेक्ट नगरेर मोबाइल नजिक लगेर बोल्नु त, त्यसो बेला राम्रो आएको थियो।
ओहो, कति डिस्टर्ब लागेको छ।
हेडफोन डिस्कनेक्ट गर्नु अनि मोबाइलको नजिक गएर बोल्नु त।
भोइस भएन, भोइस भएन भन्दैछन् तलबाट।
आज के भयो त, झन् धेरै दिनपछि आएको, के बिग्रियो आज?
हो यत्तिकै ठिक छ बरु, यति अघिको साउन्डमा ठिक छ।
गुड, भेरी गुड, एकदम राम्रो आयो अहिले, एकदम राम्रो हो। ल यत्तिकै नजिक आएर बोल्नु।
आएर आज भिडियोमै बोलाउँ भनेको, त्यो कनेक्ट गर्न सबैजनालाई फेरि पनि सम्झिरहेको छु। तपाईँहरूले धेरै राम्रो कुरा गर्नुभएको छ, तर कस्तो भने धेरैजनाले चाहिँ अब यो छोपेर छोपिँदैन, जस्तै इतिहास भनेको कुरा कसैले लेखेर लेखिँदैन, छोपेर पनि छोपिँदैन क्या। जस्तै जतिसुकै यहाँ जतिसुकै हाम्रो कार्यकर्ता छन्, हामी बलिया मान्छे हौँ, हामीसँग पार्टी सदस्यता धेरै छ, हामी धनीका पार्टी हौँ भनेर केपी शर्मा ओलीलाई हत्यारा होइन भने कसैले छोपेर छोपिन्छ? छोपिँदैन क्या। त्यो छोपेर छोपिने कुरै होइन। यो काङ्ग्रेस एमाले चाहिँ इतिहासकै सबैभन्दा ठुलो दल, इतिहासकै सबैभन्दा शक्तिशाली सरकार भएको बेलामा यो देशमा सानो बालबच्चाले आन्दोलन गरिराख्दाखेरि सडकमा बालबच्चा गए, त्यही सडकमा बालबच्चा गएर चाहिँ त्यसमा हाम्रो देशमा यो कुरामा हामीलाई चाहिँ चाहिन्छ भनेर आन्दोलन गर्दै गर्दाखेरि 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्धपछि पनि 63-64 को जनआन्दोलनपछि पनि त्यत्रो 19 दिन जनआन्दोलन हुँदाखेरि जम्मा 19-20 जना मरेको, 4 घन्टा आन्दोलन हुँदाखेरि 4 बच्चाको टाउको र छातीमा ताकेर चाहिँ गोली हानेर रगत बगाएको, कसैले मेटाएर मेटिन्छ त? मेटाएर मेटिने कुरा हुँदै होइन, मेटिँदै मेटिँदैन क्या। त्यही भएर यो भनेको एकछिनको लागि उहाँहरूलाई चाहिँ त्यो निम्ने बेला पनि बत्ती चाहिँ भक्क धेरै बल्छ भने जस्तै उहाँहरूलाई त्यस्तो मात्रै भएको हो। तर गाउँघरमा चाहिँ एकदम म पूर्वको तपाईँको झापा इलाम पाँचथर ताप्लेजुङबाट झर्दै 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 आउँदा गाडीमा बस्ने ड्राइभरदेखि त्यहाँ अटो चलाउने ट्याक्सी ड्राइभरदेखि प्रत्येक मान्छेसँग सोद्धाखेरि नर्मल मान्छे कार्यकर्ता होइन भने त्यसले फरक जवाब दिन्छ। त्यसले भनेको देशमा परिवर्तन चाहेकै छ।
आज सदीप भाइको आवाज अलिक किन मजा आएन, किन मलाई मात्र हो कि अरूलाई नि त्यस्तो भएको?
के भयो तपाईँ यो आवाज
सबैलाई हो, डिस्टर्बै छ आवाज।
डिस्टर्ब छ? म काटेर एकचोटि आउँछु नि त, काटेर एकचोटि जोइन गर्नु ल, एकचोटि के हुँदो रहेछ।
बिस्तारै आउँछ उहाँको।
यतिको फेरि ठिक छ, यतिकोमा फेरि ठिक छ।
अहिले आयो क्या, अहिले यत्तिको आयो फेरि।
हो, त्यही भएर चाहिँ अब यो आज धेरै दिन
हो यत्तिकै ठिक छ, यत्तिकै ठिक छ।
एमाले मेरो आइडी चाहिँ बिगार्दै जस्तो छ, यो भिडियोमा बोल्दाखेरि बिग्रियो जस्तो छ कुरा, अब अडियोमा बोलौँ। अनि त्यही भएर तपाईँहरूले सबैले कुरा गरिराख्नु भएको हुन्छ, धेरै दिनदेखि सुनिराखेको छु, केशव सरलाई पनि भेटिराखेको छु। अब गाउँघरमा समाजमा मान्छेहरू परिवर्तन भइरहेका छन्।
त्यो परिवर्तनको आवाज बोलिरहेको छ। गाउँघरमा सँगै सँगै बसेको एकजना मम्मी सँगै पसलमा आउने बेलामा देखिरहेको दृश्य चाहिँ मम्मीले चाहिँ केमा त्यहाँ हल्ला हुँदाखेरि मम्मीले चाहिँ केमा भोट हाल्ने होला, एमालेमा भोट हाल्ने हो भन्दाखेरि सँगै बसेको आफ्नो सँगै आएको छोरी, भर्खरै आएको छोरीले नाक खुम्चाउनुहुन्छ भनेपछि देशमा चाहिँ थोरै भए पनि परिवर्तन भएको छ। एमाले काङ्ग्रेसहरू साइजमा आउँछन्, तपाईँहरू मिहिनेत गरिराख्नु भएको छ। अरू कुरा चाहिँ बाँकी कुरा चाहिँ भोलि पर्सि गर्दै गरौँला। केही छ भने प्रश्न सोध्नुहोस्। धेरै दिनपछि भेट भयो, म चाहिँ नेपाल गएर आएको एक महिना भयो होइन, अब आएको पनि एक हप्ता जति भयो। अब त्यसपछि बिस्तारै तपाईँहरूसँग कुरा गर्दै गरौँला। तपाईँ तल सुन्ने भने सबैलाई फेरि पनि नमस्ते। अरू चाहिँ केही छैन। आज डिस्टर्ब आयो क्या आवाज?
ल धन्यवाद हाम्रो सदीप भाइलाई। अब हाम्रो पूजनजीलाई दिएँ है, अघिदेखि हुनुहुन्छ।
मेरो पालो हो, मलाई पालो दिनुहुन्छ?
त्यस पछाडि हाम्रो केशवजीलाई दिन्छु। मैले पूजनजीलाई पहिला दिएँ है, पूजनजी पहिला बस्नु भएको छ लाइनमा।
ठिक छ, गफ गर्दै गर्नु न, सुन्छु होइन।
पूजनजी हजुर माथि जानु ल।
साथीहरूको कुरा मिठै भइरहेछ होइन।
Thank you Nimeshji.
समग्रमा सबैको चिन्ता र चासो भनेको देश नै हो, अवस्थै हो होइन। अब धेरै कुरा त के भन्नु पर्यो र, सबै कुरा आइ नै हाल्यो। हामीले जे भन्ने हो अरू साथीहरूले पनि त्यही नै भने हो। हाम्रो मेन भनेको चाहिँ तपाईँको चाहिँ यो शासकीय स्वरूप निर्वाचन प्रणालीप्रति हाम्रो चाहिँ अलिकति विमति हो होइन। अहिलेको चाहिँ यो समाजमा भएको डिस्प्यारिटीलाई चाहिँ सही ढङ्गले चाहिँ हल गरेर लाने शक्ति चाहिँ देशमा स्थापित भइदिए हुन्थ्यो भन्ने नै हो सबैको। र अब रासोपाको नेतृत्वप्रति पनि साथीहरूले राखेको विचारमा चाहिँ मेरो पूर्ण समर्थन हो, किनभने त्यहाँ अलिकति प्रतिशोधको राजनीति भएकै हो, त्यो सत्य नै हो होइन। त्यसलाई चाहिँ अहिलेको गभर्मेन्टले र चाहिँ अब हाम्रो चाहिँ यो अदालतले कसरी चाहिँ मूल्याङ्कन गर्छ भन्ने कुरा चाहिँ वेट एन्ड सीको कुरा हो होइन। अब पर्खर हेर नै त हो। त्यो भए हुनाले त्यो विषयतिर त म त्यति चाहिँ जान पनि चाहन्न होइन। अब मेन भनेको चाहिँ अब निकट भविष्यमा इलेक्सन हुन्छ, फागुनमा नभए वैशाखमा होला होइन, अब जेठमा होला, तैपनि इलेक्सन त हुन्छ नै। त्यो इलेक्सनलाई चाहिँ एउटा चाहिँ देशले जित्ने र यो पुरातनवादी शक्तिहरूले हार्ने खालको इलेक्सन बनोस्, सबैको चिन्ता त्यही नै हो होइन। अब नेपाली जनताले पनि त्यसरी नै सोच्नु पर्यो, नयाँ खालको रिभोल्युसन भएको छ, त्यसको पनि मुद्दा स्थापित हुन पर्यो।